Hello everyone, welcome back to my new vlog हो। अनि आज भने चाहिँ 7:30 भइसकेको छ हो। आज 6:30मा उठेको थिएँ, अलिक ढिलो उठेको थिएँ नि त, पानी परिरहेको थियो नि त होइन। आज चाहिँ 7:30 भयो अहिले चाहिँ हो। अब चाहिँ मेरो लुगा पट्याउने काम छ हो। अलिकति चाहिँ मिलाइहाल्छु सबसेभन्दा फर्स्ट चाहिँ हो। अनि चाहिँ ड्रेस लाउँदैछु, 7:30 भइरहेछ। यहाँनिर चाहिँ मैले लुगाहरू पनि पट्याइसकेँ, बनाउनु चाहिँ भ्याउँदैन आज। 7:30 भइसकेको छ, अहिले ढिलो पुग्यो भने मलाई स्कुलमा मार्छ। अनि अहिले भने चाहिँ म रेडी पनि भइसक्यो, कपाल चाहिँ कोरेको छुइनँ हो। अनि अब चाहिँ खाना खानुपर्छ, अनि मात्रै कपाल कोर्नुपर्छ। यहाँ भने चाहिँ छ मेरो खाना हो। अहिले भने चाहिँ कपाल पनि कोरिसक्यो, खाना पनि खाइसकेँ। अब भने चाहिँ स्कुल जानुपर्छ। पानी परिरहेछ अहिले चाहिँ। बहिनीको चाहिँ 10:30देखि चाहिँ इक्जाम हो। अनि अहिले भने चाहिँ म स्कुलबाट पनि आइसकेर लुगा पनि फेरिसकेँ। अनि अहिले चाहिँ म खाजा बनाउँदैछु फिलहाल चाहिँ हो। सिमटा लिन आएको थिएँ म चाहिँ गोठमा हो, रोटी बनाउने नि त खाजा चाहिँ, त्यही भएर माम घरमै छ। अनि मामलाई मलाई खाजा बनाएर चाहिँ खानुपर्छ हो रोटी। यहाँ भने चाहिँ रेडी छ। अनि यहाँ भने चाहिँ छ माम र मेरो खाजा हो, खाजा र चिया, रोटी र चिया। अहिले भने चाहिँ मैले खाजा पनि खाइसकेँ हो। अनि खाजा खाएर चाहिँ तिन भाइ जस्तो घाँस पनि ओसारेँ, तल काटिरहेको छ आपाले चाहिँ होइन। त्यो घाँसहरू ओसारेर अब चाहिँ म लुगा धुन आँटेको होइन, लुगा भन्दा पनि मेरो स्कुल ड्रेस धुन आँटेको होइन। चाहिँ भोलि बिहान लाएर जानुपर्ने हो। पानी परिरहेको छ, कहिले सुक्ने हो पनि हो। अनि अहिले भने चाहिँ मैले लुगा पनि धोइसकेँ हो, पछाडि देख्न सक्नुहुन्छ हो। पानी चाहिँ उग्रेको उग्रेको जस्तो भयो। अनि चाहिँ अहिले मैले धुने साथै है। अनि सधैँको जस्तो आज पनि बेलुकाको काम हुन्छ मेरो, आगो फुक्ने काम हो। आगो फुक्ने काम गर्नुको लागि म जाँदैछु गोठ। यहाँ भने चाहिँ मैले आगो पनि फुकिसक्यो, पानी बसाइरहेको छु। यहाँ भने चाहिँ आमाले भोलिको लागि सब्जी टिपिराख्नु भएको छ। बी, यो पनि बी हो, यो पनि बी हो। यो छ काँक्रा। अनि अब भने चाहिँ खाना पकाउने टाइम पनि भइसकेको छ, 6 पनि लागिसकेको छ। अनि खाना पकाउनुपर्छ अब चाहिँ हो। अनि आज भने चाहिँ खानामा ग्याथुक पकाउनु अरे हो, त्यही भएर चाहिँ म बनाउनु आँटेको। अरू सबै काटकुटहरू चाहिँ गरिसकेको छु हो। अब पिठो मिठो मुछेर चाहिँ बनाउनु मात्रै छ हो। त्यही कारण म आइरहेको छु तल गोठमा। अनि यहाँ भने चाहिँ मुसी पनि सकेको छु हो। अनि आज चाहिँ एकदम डेक्चीमा पकाउँछ अरे हो, डेक्ची पनि बसाइरहेको छु आगो फुकेर। अनि यहाँ भने चाहिँ आमाले काट्नु हुँदैछ, अनि चाहिँ पाक्दैछ। मजाले पाक्दैछ। यहाँ भने चाहिँ आमाले पस्किनु हुँदैछ। यहाँ भने चाहिँ छ मेरो बाघ। अनि अहिले भने चाहिँ हामीले खाना पनि खाइसक्यो। अब चाहिँ मेरो भाँडा धुनु छ। यो सधैँ काम बहिनीले गर्थ्यो, अहिले मैले गर्नु पर्दैछ हो। अनि सफा चाहिँ आमाले अघि गरिसक्नु भएको छ, यो चाहिँ मैले पढेन हो। अनि भाँडा मात्रै धुनु छ अब चाहिँ। अनि आजको भ्लग चाहिँ म यतिमै राख्छु। मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। Thank you, bye bye.